हजुर नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसको प्रतीक्षा गरी बस्नुभएका तपाईँ सम्पूर्ण श्रोता मित्रहरूमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइन मार्फत www.mp.org, हाम्रो पात्रो नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। यति बेला मलाई प्रविधिबाट मिठो अनि दरिलो साथ दिइरहनु भएको छ प्राविधिक मित्र सीमा पाण्डे हुनुहुन्छ भने म तपाईँको माझमा बोलिरहेको छु म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु बुढाथोकी। हजुर, पक्कै पनि तपाईँ यति बेला सुनिराख्नु भएको छ कार्यक्रम मध्यपश्चिम भ्वाइस। हामी आउँछौँ प्रत्येक हप्ता बुधबार 4 बजे केही व्यापारिक विश्रामपछि करिब करिब 5 बजीसम्म हामी तपाईँको माझमा रहने गर्दछौँ र तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम छ 082560854मा तपाईँले फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ। तपाईँका मिठा मिठा प्रतिभा सँगसँगै कुराकानी पनि यहाँबाट हामी जोड्ने प्रयास गर्नेछौँ। त्यसको लागि तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम हो 082560854मा तपाईँले फोन गर्न सक्नुहुन्छ। र तपाईँ सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने पनि हामीलाई विभिन्न सामाजिक सञ्जालबाट कार्यक्रम एकैसाथ हेर्दै अनि सुन्दै गरिरहनु भएको छ। हामीलाई इन्टरनेट अनलाइनमा www.mp.orgबाट पनि कार्यक्रम सुनिरहनु भएको छ भने रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेजबाट पनि यति बेला हामीलाई कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएको छ। हामी भिडियो लाइभ मार्फत त्यहाँबाट पनि जोडिएका छौँ भने हामीलाई विष्णु बुढाथोकी जर्नालिस्ट फेसबुक पेज र मध्यपश्चिम भ्वाइसको आफ्नै पेजबाट पनि कार्यक्रम यति बेला हेर्दै र सुन्दै गर्नुभएको छ। धेरै साथीहरू यहाँबाट जोडिरहनु भएको छ। मैले यहाँबाट देखिरहेको छु। धेरै साथीहरूले साथ दिइराख्नु भएको छ, माया पनि दिइराख्नु भएको छ, कार्यक्रमलाई सेयर गरिदिनु भएको छ। सबै साथीहरूलाई विशेष धन्यवाद पनि यहाँबाट व्यक्त गर्न चाहन्छु। र तपाईँलाई जानकारी गराइहालेँ, साँझ 8 बजे रेकर्डेड कार्यक्रम पनि युट्युबमा हेर्न अनि सुन्न सक्नुहुन्छ। विभिन्न खाले रेकर्डेड कार्यक्रमहरू, अघिल्लो बसाइहरूका कार्यक्रमहरू पनि तपाईँले रेकर्डेड कार्यक्रमहरू सुन्न अनि हेर्न चाहनुहुन्छ भने विष्णु बुढाथोकी जर्नालिस्ट भनेर सर्च गर्नुभयो भने युट्युबमा हाम्रा विभिन्न कार्यक्रमहरू पनि त्यहाँबाट देख्न सक्नुहुनेछ। र तपाईँ जोडिने माध्यम हो 082560854मा तपाईँले फोन गर्नुपर्छ। विभिन्न खाले कुराकानी सँगसँगै आज हामी तीज विशेष कार्यक्रम पनि जोड्छौँ अथवा भनौँ तीजका गीत पनि तपाईँ यहाँबाट गीत गाउन सक्नुहुनेछ र हामी यहाँबाट तीजका भाकाहरू पनि यहाँबाट राख्ने प्रयास हाम्रो रहनेछ। त्यसको लागि तीज नजिकै आइरहँदा पनि तीजको माहौल के छ, कस्तो छ, के भइरहेको छ र कतिको नाच्नुहुन्छ, यो विशेष कुराकानी पनि आज हामी तपाईँको माझमा जोड्ने प्रयास गर्नेछौँ। त्यसको लागि तपाईँलाई खुल्ला गरेका छौँ। 082560854 फोन गर्न सक्नुहुन्छ। हुन्छ, तपाईँ आउँदै गर्नुहोस्। 082560854को बाटो हुँदै हामी तपाईँको त्यो फोन कलको प्रतीक्षा गर्दै कार्यक्रमको शुभारम्भमा एउटा साङ्गीतिक आवाज छोड्छौँ, त्यसपछि उपस्थित हुने नै छौँ। हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्जबाट कार्यक्रम मध्यपश्चिम भ्वाइस सुनिरहनु भएको छ। प्युठानी गायक तथा सर्जक गोविन्द अनेकको मेरो बिहा भएको छैन, म पहिला गएको छैन बोलको गीत हामी तपाईँको माझमा प्रस्तुत गरौँ। अब भने तपाईँसँग जोडिने प्रयास पनि हाम्रो रहनेछ। तपाईँले 082560854मा फोन गर्नुभयो भने हामी तपाईँसँग जोडिन्छौँ। तपाईँसँग रमाइलो कुराकानी सँगसँगै यो तीज विशेष बनाउने हाम्रो यो प्रयास पनि रहनेछ। त्यसको लागि तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम हो 082560854, तपाईँको लागि नै खुल्ला गरेका छौँ। यति बेला फोन कलमा कोही साथी जोडिसक्नु भएको छ, म आउने गर्छु। नमस्ते हजुर।
हजुर नमस्ते।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म आरएल मगर सन्धिशरण 2बाट बोल्दैछु।
आरएलजी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अनि के गर्दै हुनुहुन्छ आरएलजीले?
म गोठालो गएर रेडियो सुनिरहेको छु, कार्यक्रम सुनिरहेको छु।
गोठालोमा हुनुहुन्छ, कार्यक्रम सुनिरहनु भएको छ, कस्तो लाग्दैछ कार्यक्रम?
कार्यक्रम त राम्रो लाग्छ, रमाइलो लाग्छ।
अनि आरएलजी, तपाईँकोतिर पानी परेको छ कि छैन?
हजुर। छैन, यतातिर घाम लागिरहेको छ, पानी परेको छैन। बिहान चाहिँ सानो सानो पानी परेको थियो, अहिले छैन।
ल ठिक छ, हुन्छ। आरएलजी, नास्ता पानी खाइसक्नु भएको छ?
हजुर, भइसक्यो।
ठिक छ, हुन्छ। आरएलजी कार्यक्रममा आइसक्नु भएको छ। आज हामी तीज विशेष पनि थोरै गरौँ कि भन्ने पनि उद्देश्य हो। सक्नुहुन्छ भने आज तीजको भाका सुनाउँ न।
ए आज हुन्छ, म प्रयास गर्छु है त।
हुन्छ, सुरु गर्नुहोस्।
तिजका गीत घन्टी ओइ मान्छे ओइ मान्छे, तिमीले कुरो बुझेको खोइ मान्छे, तुलसी लर्काई लर्काई आउन न चम्ची र म चम्ची, कम्मर मर्काई मर्काई घन्टी ओइ कान्छी ओइ कान्छी, तिमीले कुरो बुझेको खोइ कान्छी। तुलसी लर्काई लर्काई आउन न चम्ची र म चम्ची, कम्मर मर्काई मर्काई आउन न चम्ची र म चम्ची, कम्मर मर्काई मर्काई। हजुर, यति नै भनौँ।
हजुर आर्यलजी, मर्काइ मर्काइ नाच्ने हो त?
हजुर। नाच्नु पर्ला वर्षा दिनको गीतमा।
नाच्नै पऱ्यो क्यारे होइन? अनि तपाईँकोतिर कतिको तिजको माहौल कतिको चल्दैछ?
हजुर।
साँझ साँझ नाच्ने गर्नुहुन्छ कि गर्नु हुँदैन, के छ अवस्था?
त्यस्तो त छैन, तर अब अलि पछाडिबाट सुरु हुन्छ।
बिस्तारै हुन्छ। केही दिन पछाडिबाट तिज लाग्यो भने धमाधम साँझमा नाच्ने गाउने रमाइलो गर्ने पनि हुन्छ क्यारे होइन?
हजुर।
ल हामीले पनि बोलाउनु है त, एक दिन हामी पनि आउँछौँ।
ल हुन्छ।
ठिक छ आर्यलजी, हुन्छ, मिठो प्रतिभा राख्नुभएको छ, तिजमै बनाइदिनु भएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्छु।
हजुर।
हामीले अन्त्यसम्म सुन्ने प्रयास पनि गर्नुहोला, तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ। आजको बसाइबाट छुटिनुपर्छ क्यारे, आफ्नो इष्टमित्र साथीभाइहरूलाई सम्झिनुहोस्।
हजुर, सम्झनु पर्दा सर्वप्रथम त हजुरलाई, टेक्निसियनमा रहनुभएको टेक्निसियन बहिनीलाई, रेडियो मध्यपश्चिमको होल युनिटलाई र साथीहरू भन्नुपर्दा गणेश मौली, राधा आचार्य, रुद्रबहादुर पुन, दङ्गेश खत्री, जगत चौधरी, कृष्ण चौधरी, गोपेन्द्र नेपाली, नारायणी बस्नेत, त्यसै गरी प्रतीक्षा चौधरी, दर्शना मगर, कल्पना सुनार, दुर्गा बुढा सबैलाई सम्झँदै छुट्टिन्छु। नमस्ते।
छोडिन्छ, नमस्ते। हामीलाई फोन गर्नुभएको थियो आर्यल मगर, दङ्गेशरण गाउँपालिकाबाट हामीलाई फोन गर्नुभएको थियो। निरन्तर फोन गरिराख्नुहुन्छ, माया गर्नुहुन्छ, आर्यलजीलाई पनि विशेष धन्यवाद छ। र साथमा आज तिजको मिठो भाका पनि गीत गाएर गइसक्नु भएको छ, तिजमै बनाउनु भएको छ। आज सुरुमा आज हामीले मध्यपश्चिम भ्वाइसबाट तिजको भाका आजबाट समेट्ने प्रयास पनि गरेका छौँ। र तपाईँ पनि तिजको भाका गीत गाउन चाहनुहुन्छ, तिजमै बनाउन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। फोन गर्ने माध्यम हो 022560854, तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुन्छ। यति बेला फोन कलमा कोही साथी जोडिसक्नु भएको छ, अनि गर्छु। नमस्ते हजुर।
नमस्कार हजुर, नमस्कार।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
घरौ रतनपुरबाट टोपेन्द्र नेपाली।
टोपेन्द्र नेपाली है।
हजुर सर।
टोपेन्द्रजी सन्चै हुनुहुन्छ?
हजुर। ठिक छ, एकदमै ठिकै छ। अलिकति युरिक एसिडले सताएर खोज्दै छ।
ठिक छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला है त।
हजुर।
अनि टोपेन्द्रजी लामो समयपछि कुराकानी गर्दैछौँ, बिचमा कता कता हराउनु भएको थियो हजुर?
यो अङ्कल काइला अङ्कल जित्नु भएको थियो सर।
हजुर हजुर।
12, 13, 13, 14 दिन केही ग्याप भयो, फेरि नेपालमा जाने जिउसँग भएर गएर हिँडेर आएको, अहिले आज फोन लगाएको हजुर।
ए ल ठिक छ, हुन्छ। अनि टोपेन्द्रजी नास्ता बिना खाइसक्नु भएको छ?
हजुर।
नास्ता बिना खाइसक्नु भएको छ?
भर्खरै खाइयो सर, भर्खर खाइयो हजुर।
हाम्रो पनि भइसक्यो है त।
हजुर।
हुन्छ टोपेन्द्रजी, आज हामी तिज विशेष गरौँ कि भन्ने पनि हो क्यारे है? के छ, तिजका भाका गीत गाउन आउँछ?
हजुर सर। आउँछ मजाले।
ए जति पनि आउँछ क्यारे है। हुन्छ टोपेन्द्रजी, हामी तपाईँको अन्य विषयमा अरू गीत पनि सुन्थ्यौँ क्यारे, आज थोरै तिजलाई पनि समेटौँ भन्ने चाहिँ उद्देश्य हो। तिज आउन केही समय बाँकी भए तापनि आजबाट हामी तिज गीतलाई पनि समावेश गर्ने प्रयास पनि गरेका छौँ है।
हजुर।
हुन्छ, तिज नजिकै गर्दाखेरि हामी आज तिजको भाका पनि सुन्छौँ क्यारे, सुरु गर्नुहोस्।
हजुर हजुर। सँगै मेरा माइत घर जाम्ला, सँगै मेरा माइत घर जाम्ला, आमाले पकाएको दर खाम्ला, आमाले पकाएको दर खाम्ला, लरीलाई लरीलाई तिजको रहर आयो बरिलाई, लरीलाई लरीलाई तिजको रहर आयो बरिलाई। हजुर।
हजुर टोपेन्द्रजी, तिजको लहर आइसक्यो हो त?
हजुर। आइसक्यो त सर, आइसक्यो त।
अनि तपाईँको टोलतिर कतिको नाच्नुहुन्छ?
हजुर, यहाँ त नाच त छैन, तर यता म अन्यतिर बसेर अस्ति आउने बेला राति 9-10 बजे लगैतिर नाच हेर्दै आएको हो सर।
नाच हेर्दै आउनु भएको छ। अनि तपाईँको टोलतिर कतिको नाच्नुहुन्छ?
नाच्दा नाच्दा तर अझै नाच सुरु भएको छैन सर।
सुरु भयो भने हामीलाई फोन गर्नुहोस् है, हामी तपाईँसँगै नाच्नुपर्छ क्या, तपाईँसँग नाच्ने ठुलो रहर छ हामीलाई।
हवस् हवस् सर। हजुर, अब अलि गाउनु मन थियो, नाति हेर्छ, त्यही भएर एकदम बाबा बाबा भनिरहेको छ, त्यही भएर छोटो बनाएको सर।
ल हुन्छ, ठिक छ, धन्यवाद छ तपाईँलाई, मिठो सहभागिताको जनाउनु भयो, त्यसको लागि विशेष धन्यवाद छ। हामीले अन्त्यसम्म सुन्ने प्रयास गर्नुहोला, तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ है त।
हजुर।
हस् हुन्छ, छुट्टिनुपर्छ यार, सम्झिनुहोस्।
हजुर, सर्वप्रथम त हजुरलाई राजनीतिमा बस्नुभएका साथीहरूलाई अनि अहिले भर्खरै फोन गर्नुभएका आरआर मगरलाई, राधा आचार्य, गणेश चौधरी, मुस्कान जीसी, बेलराज सिंहलाई सम्झिँदै बिदा हुन्छ। हवस्, नमस्ते।
छुट्टिन्छ, नमस्ते। हामीलाई फोन गर्नुभएको थियो टोपेन्द्र नेपाली हुनुहुन्थ्यो, घोराही 15बाट हामीलाई फोन गर्नुभएको थियो। उहाँले पनि मिठो कुराकानी सँगसँगै तिजको भाका पनि गीत गाएर गइसक्नु भएको छ। तपाईँ पनि तिजको भाका गाउन चाहनुहुन्छ, रमाइलो गर्न चाहनुहुन्छ, तिज नजिकै आएको तिजलाई पनि अझै तिजमय बनाउन चाहनुहुन्छ भने तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। तिजमय बनाऊ, तिज हो, वर्ष दिनको एकपटक आउने तिजलाई अझै भव्य अनि सभ्य रूपमा सम्पन्न गर्नुपर्छ क्यारे। त्यसको लागि हामी तपाईँ सजग रहनुपर्छ। तिज कस्ता गीत गाउने भन्ने कुरा पनि हामीलाई अलिकति ज्ञान पनि हुनुपर्छ क्यारे। बजारमा आएका हरेक गीतहरू हुन्छन्, ती गीतहरूमध्येबाट पनि हामीले उत्कृष्ट गीतहरूलाई, समाजमा पस्ने खालका गीतहरूलाई पनि प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यति बेला फोन गर्न कोही साथी जोडिसक्नु भएको छ, अनिल गढी। नमस्ते हजुर।
हजुर नमस्ते सर।
नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
घोराही सिरचौरदेखि हो सर, रुद्रबहादुर पुन।
रुद्रबहादुर पुन है।
हजुर सर।
रुद्रजी, सन्चै हुनुहुन्छ?
हजुर। एकदम सन्चै छ सर। हजुर।
ठिक छ क्यारे, बाँचिरहेका छौँ। अनि रुद्रजी, अलि बिच बिचमा हराउने बानी छ क्यारे तपाईँको पनि?
हजुर। म पनि त्यस्तो छ सर, आजभोलि के अरे कामले यस्तो अलिक फुर्सद पाएन, बाँदर हेर्नु पऱ्यो सर, म त बेकार
बाँदर हेर्नुपर्ने समस्या पनि छ क्यारे तपाईँको तर है?
हजुर।
बाँदरले कतिको सताउँछ, मकै कतिको खाइदिन्छ बाँदरले?
मकै खाइदिरहेको सर।
खाइदिइसक्यो? ल, राम्रोसँग हेर्नु होला है त बाँदरलाई। ठिक छ, ठिक छ। अनि रुद्रजी, नास्ता पनि खाइसक्नु भएको छ?
नास्ता खानु सर, हामी अब खाना खाएको, खाना खाने।
अब साँझ एकैपटक हुन्छ क्यारे है?
हजुर।
अनि तपाईँको घोराही 19तिर तिजको नाचो पनि पर्दैछ क्यारे भन्ने सुन्छौँ हामी।
अहिले त के नाचा छैनन् सर, यहाँतिर नाचा छैनन्। हजुर।
अझै नाचेको छैनन् है?
हजुर।
ल, नाच्नु पऱ्यो। तपाईँ यस्तो इनर्जेटिक मान्छे हुनुहुन्छ, गीत गाउने मान्छे हुनुहुन्छ, तपाईँले गीत गाइदिनु पऱ्यो, अरू साथीहरू नाच्न प्रेरित गर्नु पऱ्यो क्या है।
हजुर, हजुर, नाच्छु सर।
ठिक छ, हुन्छ रुद्रजी। हुन्छ, कार्यक्रममा आइसक्नु भएको छ, सम्भव छ भने तिजको भाका सुनौँ, सक्नु हुँदैन भने अरू गीत भए पनि सुन्नुपर्छ क्यारे। के गर्छौँ आज हामी?
म पुरानो गीत गाउँछु है सर, तिजको।
हुन्छ, सुरु गर्नुहोस् न है।
ए, सिरै लाउने सिरपुलीमा झर्की बल्यो पत्थर, सिरै लाउने सिरपुलीमा झर्की बल्यो पत्थर, नदी पारी दियो बाबै मेरो कोसर, नदी पारी दियो बाबै मेरो कोसर। ए, माइत देश हेरौँ भने कुहिरो लाग्यो गमक्कै, माइत देश हेरौँ भने कुहिरो लाग्यो गमक्कै, भागेर जाउँ भने नदी समक्कै, भागेर जाउँ भने नदी समक्कै, भागेर जाउँ भने नदी समक्कै। हजुर सर।
रुद्रजी।
हजुर।
अनि खोला पारी किन दिनुभएको त हजुर? खोला पारी दिनुपर्छ क्यारे?
हो सर, अब त्यस्तै पऱ्यो त।
त्यस्तै पऱ्यो है। हुन्छ रुद्रजी, मिठो गीत गाउनुभयो क्यारे है, तिजमय बनाइदिनु भएको छ, तपाईँलाई विशेष विशेष धन्यवाद छ है त। हस्, हुन्छ, अन्त्यसम्म सुन्ने प्रयास गर्नु, तपाईँ पनि बिर्ता भन्न सक्नुहुन्छ। आजको पछिबाट छुटिनुपर्छ क्यारे, सम्झिनुहोस्।
मलाई आज पनि एकदम
हस्, हुन्छ, हुन्छ रुद्रजी, सम्झिनुहोस्।
सर्वप्रथम हजुरलाई, के अरे रेडियोको होल युनिटलाई, के अरे मलाई रुद्रबहादुर पुन मगर भन्ने चिन्ने नचिन्ने सबैलाई सम्झँदै बिदा हुन्छु सर, नमस्ते।
छुट्टिन्छ, नमस्ते। हामीलाई फोन गर्नुभएको थियो रुद्रबहादुर पुन मगर हुनुहुन्थ्यो, घोराही 19बाट हामीलाई फोन गर्नुभएको थियो। उहाँले पनि प्रतिभा राखेर गइसक्नु भएको छ नि है। पालो तपाईँको छ, 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। तिजमय बनाऊ भन्ने चाहिँ हाम्रो आजको उद्देश्य हो। तिजका भाकाहरूलाई पनि यहाँबाट हामी समेट्ने प्रयास गर्छौँ, किनभने तिज नजिकै छ, भदौको अन्तिम अन्तिममा पनि सम्भव तिज पनि छ क्या हो जस्तो लाग्छ मलाई। के छ सीमाजी, तिज लास्टमा हो? भदौको लास्टमा तिज छ क्यारे है। ल हुन्छ, रमाइलो गर्नुपर्छ पनि भन्दै हुनुहुन्छ अगाडिबाट। तिजको भाका पनि सुन्न रमाइलो मानिराख्नु भएको छ र तिजको गीत पनि सुन्नुपर्छ है पनि भन्दै हुनुहुन्छ क्यारे है। सबै गर्नुपर्छ। यति बेला फोन गर्न साथी स्वागत गरेँ। नमस्ते हजुर। फोन गर्नु साथी।
तल तल बग्यो कर्णाली। मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। शालिग मेरो भाग्यमा खोटियो, समयले चोट मात्रै सोधियो, तल तल बग्यो दिन त रुनु पर्ला नि, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। नमस्ते अनि नमस्कार है त दादा।
नमस्ते अनि नमस्कार। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
घोराही चौराबाट कमला पुन मगर।
कमलाजी।
हजुर।
यो बर्खाको समय हो, कर्णाली त बढ्छ नै, ठुलो हुन्छ नै, तर तपाईँको मन दुखाउने मान्छे को रहेछ?
नै, कोही पनि होइन।
कोही पनि होइन का? गीतमा मात्रै सीमित भन्नुहुन्छ?
हजुर।
होइन होला?
नै, होइन त, कोहीले दुखाएको होइन।
दुखाएको होइन है। ल, तपाईँको मन कसैले पनि नदुखाओस् है त।
हस्, हुन्छ।
अनि कमलाजी।
हजुर।
मिठो गीत सँगसँगै आउनु भएको छ है। अनि के गर्दै हुनुहुन्छ यति बेला?
यति बेला घाँस काट्दै तपाईँहरूले सुन्दै है त।
घाँस काट्दै हुनुहुन्छ, घाँस काटेर भारी पुग्यो?
हजुर, घरतिर जाने हो।
घरतिर जाने हो। अनि के छ, पानी परेको छ कि छैन तपाईँकोतिर?
हजुर, पर्ला पर्ला जस्तो।
पर्ला पर्ला जस्तो गरेको छ। हामीले घोराइबाट तपाईँकोतिर पानी पठाइदिइसकेका छौँ, अब एकछिनमा आउँछ होला है।
हजुर।
ल, ठिक छ कमलाजी, मिठो गीत त गाइसक्नु भएको छ, अझ पनि हामी तिज विशेष गरौँ भन्ने चाहिँ उद्देश्य हो। के छ, तिजको गीत गाउन सक्नुहुन्छ?
गाउनु हो र फेरि?
सक्नुहुन्छ भने एउटा तिजको गीत सुनौँ न मिठो।
हस्, हुन्छ, म
हुन्छ, छोटोमा गीत गाउनुहोस् है, तिजको गीत।
हस्, हुन्छ। ऐना हेर्दै कपाल कोरे गाजल लाए मैले, होठमा लाली रातो साडी, राम्री भइछु अहिले हङकङको साडीले, नेपालको धुलो रह्यो छम छम पैगुको तालैमा, मर्काउँछु कम्मर अहिलेको सालैमा, छम छम पैगुको तालैमा, मर्काउँछु कम्मर अहिलेको सालैमा। यति बेला आउला।
कमलाजी।
हजुर।
यसपालि पनि हङकङको साडीले धुलो उडाउनै पर्छ क्यारे है?
हजुर।
ल, उडाउनै पर्यो क्यारे। तिज हो है, महिलाहरूको विशेष पर्व पनि हो क्यारे, उडाउनै पर्यो क्यारे है।
हजुर।
ल हुन्छ कमलाजी, मिठो प्रतिभा राख्नु भएको छ, हामीले अन्त्यसम्म सुन्ने प्रयास पनि गर्नुहोला। तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ है।
हस्, हुन्छ।
हुन्छ, छुट्टिनुपर्छ क्यारे, सम्झिनुहोस्।
हस्, हुन्छ, सर्वप्रथम हजुरलाई साथै दिदीलाई सम्झिन चाहन्छु र मभन्दा अघि दुर्गाबाबु पुन बाजे आउनु भएको थियो, उहाँलाई सम्झिन चाहन्छु र मभन्दा पछि आउने सम्पूर्ण साथी सम्झिन।
नमस्ते। यति बेला हामीलाई फोन गर्नुभएको थियो कमला पुन मगर हुनुहुन्थ्यो, घोराही 19बाट हामीलाई फोन गर्नुभएको थियो। उहाँले पनि मिठो प्रतिभा राखेर गइसक्नु भएको छ। पालो तपाईँको छ, 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। फोन गर्न सक्नुहुन्छ, फोन गर्नुभयो तपाईँसँग जोडिन्छौँ। तिजमय बनाउने हाम्रो उद्देश्य पनि हो। तिज भाकाहरू पनि सुन्छौँ, तपाईँका फोन कल पनि लिन्छौँ र साथसाथमै तपाईँसँग रमाइलो कुराकानी पनि गर्ने प्रयास हाम्रो रहनेछ। हुन्छ, 082560854को बाटो हुँदै फोन गर्दै गर्नुहोस्। हामी तपाईँको त्यो फोन कलको प्रतीक्षा गर्दै एउटा साङ्गीतिक आवाज छोड्छौँ। तिजमय बनाउने प्रयास हाम्रो छ। हामी तिजमय बनाउनको लागि अर्को तिजको भाका छोड्छौँ, त्यसपछि उपस्थित हुने नै छौँ। हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसमा। तपाईँ यति बेला सुनिरहनु भएको छ आवाजहीनको आवाज, पश्चिम नेपालको आवाज, रेडियो मध्यपश्चिम एफएम 91.4 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiomp.org, हाम्रो पात्रो नेपाली पात्रो, साथै रेडियो मध्यपश्चिम एफएमको अफिसियल फेसबुक पेज रेडियो मध्यपश्चिम एफएमबाट पनि कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। प्रविधिबाट सीमा पाण्डेले साथ दिइराख्नु भएको छ भने म तपाईँको माझमा बोलिरहेको छु। म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु बुढाथोकी भने बाँकी साथ तपाईँको छ। तपाईँले फोन गर्नुपर्छ, फोन गर्ने माध्यम छ 082560854मा तपाईँले फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभयो भने तपाईँसँग जोडिन्छौँ, तपाईँका प्रतिभा लिन्छौँ र उत्कृष्ट एकजनाले हामी विजेता पनि घोषणा गर्ने हाम्रो प्रयास चाहिँ रहनेछ। त्यसको लागि तपाईँले फोन गर्नुपर्छ। फोन गर्ने माध्यम हो 082560854। हामी तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुन्छ। आज हामी तिज विशेष गीतहरूलाई पनि यहाँबाट समेट्ने प्रयास पनि गरेका छौँ। तपाईँ पनि तिजका भाकाहरू गाउन सक्नुहुन्छ, तिज गीत गाउन चाहनुहुन्छ अथवा यो कार्यक्रमलाई तिजमय बनाउन चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ। 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ, फोन गर्न सक्नुहुन्छ। तिज पनि नजिक नजिक आउँदैछ क्यारे है, सम्भवतः भदौको लास्टतिर पनि तिज छ जस्तो लाग्छ मलाई, ठ्याक्कै थाहा भएन। र तापनि तिज नजिकै आउँदै गर्दा पनि तपाईँ गाउँघरमा तीजको चहलपहल कस्तो भइरहेको छ, के छ अवस्था, थोरै यी कुराहरू पनि जानकारी दिन चाहनुहुन्छ भने हामीलाई फोन गर्नुहोला। 082560854 को बाटो भएर तपाईँ जोडिन सक्नुहुन्छ। तपाईँसँग हामी मिठा कुराकानी त यहाँबाट गर्नेछौँ। र तपाईँ सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने रेडियो मध्यपश्चिम एफएममा सर्च गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि हामी भिडियो लाइभमा जोडिएका छौँ, भिडियो लाइभमा हेर्न सक्नुहुन्छ। रेडियोमा बोल्ने मान्छे कस्ता हुन्छन् त भनेर पनि त लाग्न सक्छ भने लाइभमा हेर्न सक्नुहुन्छ। त्यहाँबाट पनि लाइभमा जोडिएका छौँ भने इन्टरनेट अनलाइनबाट www.radiomp.org बाट पनि हामीलाई कार्यक्रम सुन्न सक्नुहुन्छ भने हाम्रो पात्रोबाट पनि र रेडियो मध्यपश्चिम एफएमको आफ्नै अफिसियल एप्सबाट पनि हामीलाई कार्यक्रम सुन्न सक्नुहुन्छ। र तपाईँलाई जानकारी गरिहालेँ, विष्णु बुढाथोकी जर्नलिस्ट फेसबुक पेजबाट पनि कार्यक्रमलाई हेर्न सक्नुहुन्छ भने साँझ 8 बजेपछि रेकर्डेड कार्यक्रम विष्णु बुढाथोकी जर्नलिस्ट युट्युब च्यानलबाट पनि तपाईँले कार्यक्रम हेर्न र सुन्न सक्नुहुन्छ। अघिल्लो हप्ताका विभिन्न श्रृङ्खलाहरू तपाईँ पनि कार्यक्रम सुन्न र हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर विष्णु बुढाथोकी जर्नलिस्ट सर्च गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि हामी कार्यक्रमहरूलाई सुरक्षित गर्ने प्रयास पनि गरेका छौँ। तपाईँ बोल्नुभएको ती कार्यक्रमहरू, तपाईँसँग गरेका रमाइलो कुराकानी सँगसँगैका पलहरू पनि हामी त्यहाँ कैद गर्ने प्रयास गरेका छौँ। त्यहाँबाट पनि कार्यक्रम हेर्न र सुन्न सक्नुहुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। तपाईँ आउने बाटो 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ, आउन सक्नुहुन्छ। आउनुभयो भने एकजनासँग कुराकानी गर्छौँ, अन्यथा हामी पनि छुट्टिनुपर्छ क्यारे। कार्यक्रमको अन्तिम अन्तिममा पनि आउँदैछौँ। आउनुभयो भने एकजनासँग कुराकानी गर्छौँ। हामीलाई सामाजिक सञ्जालमा धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ, ती कमेन्टले पनि सकेसम्म ल्याउँ कि भन्ने चाहिँ हो। समय अन्तिम छ, अन्यथा सकेन भने अर्को हप्ता तपाईँको माझमा ती कमेन्टहरूलाई पनि स्थान दिने प्रयास मेरो रहनेछ। आउनु, 082560854 तपाईँको लागि नै खुल्ला गरेका छौँ। तपाईँ जोडिने माध्यम हो। तीज पनि नजिकै गर्दाखेरि कस्तो छ चहलपहल, के गर्दै हुनुहुन्छ, तीजलाई कसरी स्वाद गर्दै हुनुहुन्छ अथवा तीज पर्वलाई कसरी मनाउने तयारी गरिराख्नु भएको छ, यी विविध खाले कुराकानीमा जोड्ने प्रयास हाम्रो रहनेछ। 082560854 तपाईँको लागि नै खुल्ला छ, जोडिनु होला। रमाइलो कुराकानी त गर्छौँ नै, साथमा तपाईँका प्रतिभा लिन्छौँ। सम्भव भएसम्म तीज बिदाका गीतहरूलाई पनि यहाँबाट हामी समेटौँ कि भन्ने चाहिँ आज हाम्रो उद्देश्य हो। अब हामीका एक दुई हप्ता चाहिँ हामी यो तीज विशेष कार्यक्रमलाई पनि जोड्ने हाम्रो प्रयास पनि हो, किनभने नेपालीहरूको महान पर्व पनि हो, अझ भनौँ नारीहरूको महान पर्व पनि हो क्यारे तीज। यो मानेमा पनि हामीलाई तीजलाई अझ विशेष बनाऊ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। तसर्थ जोडिनु होला, 082560854 तपाईँको लागि खुल्ला गरेका छौँ। अब जोडिनुभन्दा पनि हामी छुट्टिनुपर्छ जस्तो पनि लाग्यो क्यारे है, समय पनि अन्तिम अन्तिम पनि हुँदैछ क्यारे। एउटा हामी छोटोमा एउटा गीत राख्छौँ, त्यसपछि हामी विजेता साथीको नाम लिएर उपस्थित हुने नै छौँ। हजुर, फेरि पनि स्वागत छ कार्यक्रम मध्यपश्चिम भ्वाइसमा। तपाईँ यति बेला सुनिरहनु भएको छ कार्यक्रम मध्यपश्चिम भ्वाइस। र आज हामी कार्यक्रमको अन्त्यमा पनि छ क्यारे, अब पनि हामी छुट्टिनुपर्छ क्यारे। हामी तपाईँसँग मिठा मिठा कुराकानी गरेका छौँ क्यारे। तीज विशेष कार्यक्रमलाई पनि समेट्ने प्रयास गऱ्यौँ, तीजका भाकाहरू पनि समेट्ने प्रयास गऱ्यौँ र कार्यक्रममा आउने श्रोताहरूले पनि मिठा मिठा गीत गाउनुभयो, तीजका भाकाहरू पनि गाउनुभएको छ। सबै साथीहरूलाई विशेष एकमुष्ट रूपमा विशेष धन्यवाद व्यक्त गर्छु र मिठो सहभागिताको लागि पनि धन्यवाद छ र फोन प्रयास गर्नुहुने तपाईँ सबैलाई पनि विशेष धन्यवाद दिन्छु। र आज हामीलाई फोन गर्ने साथी आरएल मगर हुनुहुन्थ्यो दङ्गेशरणबाट भने, टोपेन्द्र नेपाली घोराही 15बाट, रुद्रबहादुर पुन हुनुहुन्थ्यो घोराही 19बाट भने, कमला पुन घोराही 19बाट हामीलाई फोन गर्नुभएको थियो। चारजना हामी साथीहरूलाई सहभागी गराउने प्रयास चाहिँ गरेका थियौँ र अन्य साथीहरूले कति पनि मन नदुखाउनु होला, किनभने फोन लागेन, अर्को हप्ता तपाईँको पालो आउन सक्छ, फोन लाग्नेछ, प्रयास गर्नुभयो भने सफलता पक्कै पनि मिल्नेछ भन्न चाहन्छु। र आज विजेता हुनुभएको छ आरएल मगर दङ्गेशरणको साथी, तपाईँलाई बधाई छ आरएलजी। तपाईँ विजेता हुनुभएको छ। हामीलाई एकैछिनपछि 082560854मा फोन गर्नुहोला भन्दै, अन्य साथीहरूलाई पनि कतिको मन नदुखाउनु होला, किनभने अर्को हप्ता पालो तपाईँ पनि आउन सक्छ भन्दै तपाईँ बोलेको आवाज अनि म बोलेको आवाज तपाईँ घर घर रेडियो सेट इन्टरनेट अनलाइनसम्म पुर्याएर साथ दिनुहुने प्राविधिक मित्र सीमा पाण्डेलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्दै अर्को हप्तासम्मको लागि म तपाईँकै नियमित कार्यक्रम प्रस्तोता विष्णु बुढाथोकी पनि बिदा हुन्छु। नमस्कार।